नोआको जल प्रलयमा 40 दिन 40 रातको पानी पृथ्वीमा बर्सिसके पछाडि पृथ्वीमा भएको सबै मानिस, पशु पन्छी सबै कुराहरू नष्ट भइसके पछाडि यहाँनिर उत्पत्ति 8:5 यसरी लेखिएको छ, दशौं महिनासम्म पानी लगातार घट्दै गयो। दशौं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे भनेर लेखिएको छ। प्रिय मित्रहरू, तपाईँ मेरो जीवनमा हामी सोच्ने गर्दछौँ, मैले जहिले पनि असल गर्दाखेरि मैले कहिले पनि असल भएन, राम्रो नै मेरो जीवनमा भएको छैन, म शान्ति खोजिरहेको छु, शान्ति नै मेरो जीवनमा भएन भनेर कति समय तपाईँ र म निराश हुन सक्छौँ। 2025 मेरो लागि असलै भएन तपाईँ र म भन्न सक्छौँ प्रिय मित्रहरू। अनि वचन हेर्दै गर्दाखेरि दशौं महिनासम्म पानी लगातार घट्दै गएर र दशौं महिनाको पहिलो दिनमा डाँडाका टाकुराहरू देखा परे। मतलब केही आशाको किरणहरू यहाँ देखा परेको छ। जहाजभित्रबाट हेर्दै गर्दाखेरि पहिले केही कुराहरू देखिएको थिएन, अब दशौं महिनाको पहिलो दिनमा चाहिँ डाँडाका टाकुराहरू देखिएको छ। मतलब केही आशाका कुराहरू नोआको परिवार, नोआले देखेको कुरा हामी थाहा पाउँदछौँ। प्रिय मित्रहरू, तपाईँ म 2026लाई असल तरिकाले हेर्न चाहन्छु भने प्रभु यीशु ख्रीष्टलाई साँचो रूपमा विश्वास गर्नुहोस्। प्रभु यीशु ख्रीष्ट आशाको किरण हुनुहुन्छ। उहाँले जहिले पनि तपाईँ र मलाई केही आशा दिनुहुँदछ। आशा मात्रै होइन, अनन्त जीवन तपाईँ र मलाई दिनुहुँदछ। जसरी नोआ र नोआको परिवारले दशौं महिनाको पहिलो दिनमा डाँडाका टाकुराहरू देखेको थिए, त्यसरी नै तपाईँ र मैले पनि जीवनका त्यो असल कुराहरू, अनन्तताका असल कुराहरू हामीले प्रभु यीशुबाट देख्नु आवश्यकता छ।